भैरहवादेखि विदेश जाने यात्रुहरू प्रशस्त रूपमा मिलेपछि जजिराले जुन महिनाभित्रमा दोहादेखि भैरहवा हप्तामा 3वटा उडान गर्दै अब कतारमा भएका नेपालीहरू सिधै गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आउन पाउने। दर्शकवृन्द नमस्कार। भैरहवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जाने र आउने यात्रुहरू प्रशस्त रूपमा मिलेपछि जजिराले फेरि यही जुन महिनाभित्रमा भैरहवा दोहादेखि हप्तामा 3वटा उडान गर्ने भएको छ। आज हामीहरूले यसै सम्बन्धीको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त तपाईँहरूले यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र यो भिडियो नछुटाइकन अन्तिम समय हेरिदिनुहोला। आउनुहोस्, ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। जजिरा एयरलाइन्सले दोहादेखि भैरहवा हप्तामा 3वटा नियमित उडान सुरु गर्ने भएको छ। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यही जुन महिनाभित्रमा जजिरा एयरलाइन्सले दोहादेखि उडान सुरु गर्ने बताइएको छ। यसअघि जजिराले जुन 12 देखि कतारदेखि भैरहवा उडान गर्ने बताइएको थियो, तर बीचमा आएका अवरोधका कारण जुनको अन्तिम सम्ममा भए पनि जजिराले हप्तामा 3वटा कतारदेखि उडान गर्ने भएको छ। जजिरा एयरलाइन्सले आइतबार, मंगलबार र बिहिबार दिउँसो 3:30 बजे दोहाबाट उडान गर्ने जनाइएको छ। दोहाबाट कुवेतमा 1 घण्टा 35 मिनटको ट्रान्जिट हुनेछ र त्यहाँबाट 6:30 बजे नेपालको लागि प्रस्थान गर्नेछ। भैरहवामा विमान राति 1 बजेर 45 मिनटमा अवतरण हुनेछ। जजिरा एयरलाइन्सले 30 केजी सामान निशुल्क लान सकिने व्यवस्था गरेको छ। त्यस्तै अतिरिक्त 10 केजी सामानको 123 रियाल शुल्क लाग्ने एयरलाइन्सले बताएको छ। त्यस्तै पछिल्लो समय गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट रोजगार गन्तव्य मुलुकहरूमा आउजाउ गर्ने यात्रुको संख्या बढ्न थालेको छ। 3 साता अघि जेठ 2 गतेबाट व्यावसायिक उडानको लागि खुल्ला भएको यो विमानस्थलबाट श्रम मुलुकतर्फ आउजाउ गर्ने नेपालीको संख्या उल्लेखनीय रूपमा वृद्धि हुँदै गएको विमानस्थल प्रमुख गोविन्द प्रसाद दाहालले जानकारी दिएका छन्। गएको जेठ 22मा पनि जजिरा एयरबाट 106 जना भैरहवा विमानस्थलमा आइपुगेका छन्। फिर्ता उडानमा अझ फुल अकुपेन्सी थियो, जसबाट 155 जना कुवेत उडिसकेका छन्। अहिले एउटा मात्र अन्तर्राष्ट्रिय वायु सेवा जजिरा एयरलाइन्सले भैरहवा विमानस्थलबाट सेवा सञ्चालनमा ल्याएको छ। त्यसका बावजुद बढेको यात्रुको प्राथमिकताले यस विमानस्थलमा अन्य वायु सेवाका लागि पनि सकारात्मक व्यावसायिक सम्भावना देखाएको छ। सरकारले वैदेशिक रोजगारीसँग सम्बन्धित सेवा प्रवाह गर्ने सरकारी निकायहरू भैरहवाबाट पनि सञ्चालनमा शीघ्र ल्याउने हो भने श्रम गन्तव्य मुलुकहरूमा आउजाउ गर्ने नेपालीका लागि यो प्राथमिकताको गेटवे बन्न सक्ने सम्भावना रहेको विज्ञहरूले बताउँछन्। अन्तर्राष्ट्रिय उडानका लागि जजिरा एयरलाइन्सले अब कतारदेखि पनि उडान गर्दैछ। त्यस लगत्तै म्यानमार, दक्षिण कोरिया लगायतका विभिन्न मुलुकका राजदूतहरू भैरहवा विमानस्थल अवलोकनका लागि आउने क्रममा पनि जारी रहेको बताइएको छ। विमानस्थलमा हेल्थ डेस्क र श्रम स्वीकृतिको सुविधा लागू भएको अवस्थामा यात्रु र उडान संख्या थप बढ्दै जाने दाहालले बताउँछन्। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जेठ 2 गतेबाटै व्यावसायिक उडान सुरु गरेको जजिरा एयरमा यात्रु अकुपेन्सी उत्साहजनक रहेको जानकारी सोसाइटीले दिएको छ। जजिरा एयरलाइन्सका सोसाइटी अफ म्यानेजर सिंह भन्छन्, अहिले काठमाडौँकै एजेन्सी मार्फत हामीलाई सपोर्ट भइरहेकै छ। पिकअप पनि निकै राम्रो छ। साउनबाट भैरवाबाटै श्रम खुलाउने भनिएको छ। त्यसपछि यात्रुको माग थप बढ्ने विश्वास पनि गरिएको छ। कम्पनीले यतिखेर रातिको उडान तालिकालाई छिट्टै बिहान सार्ने तयारी गरिरहेको पनि उनले जानकारी दिएका छन्। उडानको दिन बिहान 7 बजेका लागि समय तालिका तय गर्न लागि छ। यसैगरी विदेशमा भ्रमण गर्न जाने नेपालीको इन्क्वायरी पनि उत्तिकै राम्रो रहेको उनले जानकारी दिएका छन्। अहिले ट्राभलरका लागि फोरेक्सको समस्या छ, नत्र यो समस्या विदेश भ्रमणका लागि जाने नेपालीको संख्या धेरै हुन्थ्यो, तर रेस्पोन्स पनि राम्रै आइरहेको छ। त्यस्तै जजिरा एयरलाइन्सले उडान सुरु गरे लगत्तै बीच एयरले सेप्टेम्बरबाट साताको 7वटा उडान तालिका पाइसकेको छ। यस वायुसेवा कम्पनीले एयरबसको A321 neo सिरिजको जहाज सञ्चालनमा ल्याउने योजना बनाएको बुझिएको छ। बिजले ल्याउने 190 सिटे यो जहाज नेपाली आकाशमै पहिलो पटक भित्रिन लागेको हवस् त दर्शकवृन्द, तपाईलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।